नमस्कार दर्शकबिनहरू, यदि तपाईको जीवनमा बारम्बार अज्ञात बाधा आइरहेको छ, काम सुरु गर्नु अगाडि डर लाग्छ, मन्त्र जप्नुहुन्छ तर कुनै पनि फाइदा हुँदैन हो, तपाईलाई स्वागत छ। तपाईलाई सबै समस्याहरू हामी यस भिडियोमा हल गर्न गइरहेका छौँ। तपाईले यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। श्री गणेशलाई त हामी विघ्नहर्ता भन्छौँ, जो सुरुवातको देवता हुन्। तर के तपाईलाई थाहा छ, एक यस्तो गुप्त बीज मन्त्र छ जसले तपाईको जीवनका सबै बाधाहरू हटाइदिन्छ, मानसिक, आर्थिक र आध्यात्मिक। आजको भिडियोमा हामी त्यही शक्तिशाली मन्त्रको वैज्ञानिक, तान्त्रिक र भक्तियुक्त रहस्य खोल्दैछौँ। तपाई बस्नुहोस्, ध्यान दिनुहोस्, किनभने यो भिडियो अन्त्यसम्म हेर्दा तपाई आफैले परिवर्तन महसुस गर्नुहुनेछ। श्री गणेश शारीरिक रूपमा हात्तीमुख तर आध्यात्मिक रूपमा ज्ञान, शक्ति र सुरक्षाको प्रतीक, शिव र पार्वतीका सुपुत्र, जसले आफ्नो दाँत काटेर महाभारत लेखे, उनलाई ज्ञानको पुजारीको रूपमा पनि चिनिन्छ। हाम्रो परम्परामा कुनै पनि शुभ कार्यको आरम्भ श्री गणेशको पूजा बिना हुँदैन। यसको अर्थ के? गणेश हुनुहुन्छ सुरुवात र अवरोध बीचको सन्तुलनकर्ता। उहाँलाई मन पराउनेहरूको जीवनमा सङ्कट घटी दिमाग तेज र मन स्थिर हुन्छ भन्ने अनुभूति हजारौं भक्तजनले गरिसकेका छन्। आज हामी बोल्ने मन्त्र ओम गम गणपतये नमः। अब यसको अर्थ बुझ। ओम ब्रह्माण्डको ध्वनि हो, गम गणेशको बीज मन्त्र, रहस्यमय शक्ति रहेको ध्वनि, गणपतयको अर्थ गणपति भगवानलाई, नमः भनेको म नमन गर्दछु, म समर्पण गर्दछु। यस मन्त्रको प्रत्येक उच्चारणमा तपाईँको चेतनालाई तात्विक उचाइमा लैजाने कम्पन हुन्छ। यो मन्त्र मात्र शब्द होइन, यो एक ऊर्जा सङ्केत हो, एक स्पिरिट कोड जसले ब्रह्माण्डसँग तपाईँलाई जोड्दछ। मन्त्रको शक्तिले काम गर्न विधि चाहिन्छ। बिहान ब्रह्म मुहुर्तमा उठ्नुहोस्, 3, 4, 5 बजे उठ्नुहोस्, स्नान गरी सफा वस्त्र लगाउनुहोस्, पूर्वतर्फ फर्किएर बस्नुहोस्, दीप प्रज्वलन गर्नुहोस् र गणेशको तस्बिरमा मूर्तिको सामु बस्नुहोस्। आँखा बन्द गरी ध्यान स्थिर गर्नुहोस्, जप सुरु गर्नुहोस्। ओम गम गणपतये नमः। यो मन्त्र 11, 21 वा 108 पटक जप्नुहोस्। सकेपछि प्रसाद चढाएर धन्यवाद दिनुहोस्। यदि तपाईसँग जपमाला छ भने अझ राम्रो, किनभने यसले ध्यान केन्द्रित गर्न सहयोग गर्छ। अब केही वैज्ञानिक कुरा गरौँ। स्ट्यानफोर्ड र हार्वर्ड जस्ता विश्वविद्यालयले पुष्टि गरिसकेका छन् कि मन्त्र जपले मस्तिष्कमा अल्फा वेभ्स उत्पन्न गर्छ, जुन ध्यान, शान्ति र क्ल्यारिटी दिन्छ। ओम गम गणपतये नमः जप गर्दा तपाईँको मस्तिष्क सन्तुलनमा आउँछ, नर्भस सिस्टम रिल्याक्स हुन्छ, डिसिजन पावर बढ्छ अनि अज्ञात डरहरू हट्छन्। यसले त केवल अध्यात्म होइन, विज्ञानले पनि साथ दिएको मन्त्र हो। अब म केही व्यक्तिगत अनुभव हजुरलाई सुनाउन गएँ। अब म तपाईँलाई एउटा सानो उदाहरण सुनाउँछु। मेरो आफन्त जो धेरै समयदेखि बेरोजगार थिए, उनले हरेक बिहान 21 पटक यो मन्त्र जप्न थाले। एक महिनाभित्र उनले नसोचेको जागिर पाएका थिए, त्यो पनि जुन जागिरका लागि उनले कुनै आशा गरेका थिएनन्। हामीले कहिलेकाहीँ सोच्छौँ जस यस्तो कुरा साँच्चीकै हुन्छ त, तर अब तपाईँ मन, आवाज र आत्माबाट मन्त्र जप्नुहुन्छ, तब यो मन्त्र होइन, तपाईँको आत्मा बोलिरहेको हुन्छ र आत्माको बोली ब्रह्माण्डले सिधा सुन्छ। अब प्रश्न आउँछ, कहिले र कति जप्ने? दैनिक बिहान ब्रह्म मुहुर्त उत्तम, चतुर्थी तिथिमा विशेष प्रभावकारी, कुनै नयाँ कामको सुरुमा, यात्रा, परीक्षा, इन्टरभ्यू, शत्रुबाधा आदि बेला लगातार 21 दिन 11, 21, 108 जप चमत्कारी हुन्छ। साँचो भक्तिले गरिएको 2 मिनटको मन्त्र जप नक्कली पूजाभन्दा 1000 गुणा शक्तिशाली हुन्छ। अब तपाईँ तयार हुनुहुन्छ आफ्नो जीवनका विघ्न हटाउने मन्त्रलाई आफ्नो जीवनशैलीमा बनाउनलाई। आजैबाट सुरु गर्नुहोस्। बस 11 पटक बिहान खाली पेट यो मन्त्र जप्न सुरु गर्नुहोस्। गणेशले तपाईँलाई सुन्नुहुनेछ र जब सुन्नुहुन्छ अवरोध पग्लन थाल्छ, शक्तिशाली ऊर्जा तपाईँ भित्रबाट जागृत हुन्छ। यदि तपाईँले आजको भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्टमा लेख्नुहोस् जय श्री गणेश र रहस्य टाइम च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र आफ्नो साथी सङ्गी परिवारमा पनि यो भिडियोलाई सेयर गर्नुहोस्। फेरि भेटौँला अर्को आध्यात्मिक रहस्यका साथ। जय गणेश।